Hey guys and welcome back to my new vlog. आज चाहिँ म सोरुमतिर जाँदैछु। अब चाहिँ म एकछिनपछि अब तयार भइसकेको लागेको छु। अब यहाँ चाहिँ पिसी चाहिँ म अफ गर्दैछु। अब पिसी पनि बन्द गरेर म अब हिँड्न लागेको। अब त्यसपछि तपाईँहरूलाई हामी सोरुमतिर भेटौँ न त। अनि त्यसपछि म यहाँ कपडा सपडा लाउँछु। अब रेडी पनि हुनु पऱ्यो होइन। अनि खानासाना खाएको छैन, अब 9 बजी जान्छु। लगभग 1 घन्टामा भ्याइसक्छ होला सायद। मोबिल मात्र फेर्ने हो, अरू केही फेर्न पर्दैन। त्यसपछि हामी चाहिँ अनि सोरुमतिर अथवा अब निस्किनमा चाहिँ अब म निस्किन्छु कपडा सपडा प्याकिङ गरेर।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay.
म चाहिँ यहाँ हेलमेट यहाँ राखेको छु होइन। अब चाहिँ म यहाँ जुत्ता यहाँ छ, जुत्ता लाएर जान्छु आज। आज चाहिँ म जुत्ता लाएर जान्छु, यहाँ लगाएँ। अनि जुत्ता चाहिँ मैले लगाइसकेँ होइन। अब हेलमेट यहाँ छ, अब हेलमेट यहाँ उस गरेर त्यसपछि होइन स्कुटर चाहिँ यो खोल्छु म होइन। स्कुटर यो खोलिसकेँ मैले। अब यसलाई चाहिँ यहाँ राख्छु। अब यहाँ राखेर स्कुटर चाहिँ म उस गर्छु स्कुटर। अच्छा, भित्र चाहिँ स्कुटर यो खोल्छु। त्यसपछि यो यहाँको यहाँ सामानहरू सब झिकिदिन्छु। अनि सर्भिसिङ कार्ड यहाँ छ, अनि बिलुक यहाँ छ, यसलाई चाहिँ बन्द गर्नु पऱ्यो होइन। अनि यहाँ चाहिँ ओपन हुन्छ। स्टार्ट गर्दैछु। 5:50 चाहिँ स्टार्ट गरेर 1 मिनट जति राख्नुपर्छ। अनि त्यसपछि अनि अब म यो हेलमेट छ, अब हेलमेट लाउँछु, मास्क लाउने। अनि यहाँ त्यसपछि यो हेलमेट छ, अब हेलमेट लगाएर अब तयार हुन्छ होइन। तयार भएपछि अब निस्किने। लगभग अब 1 मिनट भइसक्यो लाग्यो। अब चाहिँ ढोकासोका खोलेर जान्छु। अनि त्यसपछि भेटौँ है सोरुममा।
I can hear the demons call when they do what they do, and now I feel.
मेरो स्कुटरको चाहिँ वास गर्न लगाएको थियो। अनि मैले चाहिँ जुम गरेर तपाईँलाई यहाँ देखाइरहेको छु। अनि अलिकति थोरै जुम गरेर होइन तपाईँलाई देखाऊँ भनेर चाहिँ मेरो वास गर्दै थियो। अनि मेरो टाइम चाहिँ लगभग 9:30 समथिङ भएको थियो। अनि यहाँ भाइहरूले चाहिँ यहाँ वास गर्दै थियो। अनि वास गर्ने क्रममा चाहिँ माथि बसेर चाहिँ मैले चाहिँ यो उहाँहरूले वास गरेको चाहिँ मैले भिडियो क्लिप गरेर तपाईँहरूलाई यहाँ देखाएको छु। तपाईँहरूले साउन्ड पनि सुन्न सक्नुहुनेछ। सोरुममा बसिरहेको छु, यो बसिरहेको छ। अब त्यो वास हाल्दाखेरि अब कतिखेर हुन्छ, पाँचौँ फाइभ सर्भिसिङ रहेछ मेरो। अनि त्यही भएर मैले हेरेको बल्ल बल्ल बुक हेरेको थिएँ भने यसै लाउड सामान फेरफार गरेको चाहिँ भिडियो थियो। यो रातो क्याटोपी लाउनेले चाहिँ मेरो स्कुटर चाहिँ त्यसले गरिरहेको थियो होइन। अनि सामानहरू चाहिँ त्यहाँ मेरो फेरफार गर्दै थियो होइन। उसले चाहिँ त्यो सामान गरेर त्यहाँ उस गर्ने क्रममा चाहिँ मैले भिडियोहरू पनि यहाँ हेरेँ, अरूहरूको पनि उस गरेको थियो। अनि यो चाहिँ भित्रको सर्भिसिङ गर्ने ठाउँमा चाहिँ यहाँ यो साथीहरू यहाँ आफ्नो कामहरू गरिरहेको छ। यो काम गर्ने मेसोमा चाहिँ मैले यसो भिडियो क्लिक गरेको छु। अनि यहाँ चाहिँ मैले तपाईँहरूलाई के भन्न गइरहेको छु भने कामहरू गरेछ यहाँ एकदम पछाडि आवाज चर्को आएको छ। उता पछाडि मैले हेरेर चर्को छ आवाज, त्यही भएर चाहिँ अनि मैले चाहिँ भोइस रेकर्ड गरेर पनि तपाईँहरूलाई यहाँ देखाउँछु भनेर उस गरेको थिएँ। अनि मेरो चाहिँ यहाँ काम भइरहेको कारणले गर्दाखेरि तपाईँहरूलाई यहाँ देखाइरहेको छु, केटाहरूले चाहिँ त्यहाँ काम गर्दैछ भनेर चाहिँ तपाईँहरूलाई यो मेन्सन गरेको छु। यसको बाहिरको साउन्ड चाहिँ आवाज र गर्ने आवाज आएको। रुममा गएर चाहिँ म आइसकेको छु। अनि पेमेन्ट चाहिँ मेरो फ्री सर्भिसिङ थियो। फ्री सर्भिसिङ भए पनि मेरो सामान लागेको छ। सामान चाहिँ केही लागेको अगाडि चाहिँ यहाँ यो सुरुमा चाहिँ गण्डकी मोटर पार्ट्स प्राइभेट लिमिटेड छ होइन। अनि यहाँ चाहिँ अनि ट्याक्स र भ्याट भनेको छ। अनि यहाँनिर तपाईँको यहाँ यो सुरुमा चाहिँ वानमा देखेको चाहिँ इन्जिन ओइल कति छ? 690। हेर्नुहोस् है। फिल्टर ओइल चाहिँ 560 अरे, फिल्टर चाहिँ 560 अरे होइन। किट प्याट एसिड भनेको चाहिँ 752, 752 छ। 260 ठोकेपछि यहाँ हेर्नुहोस् है, 2263 रुपियाँ तिर्नु पऱ्यो। हेर्नुहोस् है, यो चाहिँ 2230 नभएको कारणले गर्दाखेरि सामान फेर्नै पर्ने अवस्था भएको कारणले गर्दाखेरि मैले सामान फेरेको होइन। अनि तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो होइन, मेरो चाहिँ फाइभ सर्भिसिङ, पाँचौँ सर्भिसिङ तपाईँ टिभीएस कारणले गर्दाखेरि मेरो चाहिँ अहिले सुरुमा खर्च, यसपछि 7 महिनाको खर्चमा चाहिँ यति नै 2263 रुपियाँ मेरो पैसा भएको छ। अब तपाईँहरूलाई सोरुम बाहिर भित्र बाहिर चाहिँ भिडियो खिच्ने सम्भावना धेरै गर्मी भएको भएर खिच्न सकिएन। अनि त्यहाँ भाइले चाहिँ खिच्नुहोस् भनेर भनिरहेको थियो। अनि मेरो वास गरेको थियो। अनि हल्का त्यो भित्रपट्टि गरेको चाहिँ हल्का क्लिपहरू भिडियो चाहिँ गरेको छ। हो, तपाईँहरूलाई भिडियो चाहिँ राम्रो लाग्छ होला। भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लागेको छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि अहिलेसम्म भिडियो हेर्नुभएको छैन भने लाइक गरिदिनु होला अनि सेयर गर्नु होला। अनि नेक्स्ट भिडियोमा चाहिँ हामी फेरि पनि भेट भइहाल्छ भन्दै thanks for watching, bye.